ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ गं गणपतये नमो नमः। सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बप्पा मोरया। ॐ गं गणपतये नमो नमः। सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बप्पा मोरया। यहाँहरू सम्पूर्ण भक्तजनहरूलाई राजधानी मन्दिरको तर्फबाट हामी स्वागत गर्न चाहन्छौँ र आज विशेष माघ शुक्ल पूर्णिमाको दिन हामीहरूले स्वस्थानी माताको जुन एक महिनासम्म हामीले व्रत राख्यौँ त्यसको पूर्णाहुति उद्यापन र भजन, त्यसपछि प्रसाद ग्रहण हुँदैछ। र मलाई अहिलेसम्म सूचना भएअनुसार हाम्रो नेपाली राजदूतावासबाट राजदूत जो कार्यवाहक राजदूत हुनुहुन्छ, जो आउँदै हुनुहुन्छ खरेलजी, मैले सुनिरहेको छु, उहाँ आइसकेपछि विशेष हाम्रो कार्यक्रम अगाडि बढ्दैछ र यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। जो व्यक्तिहरू यस लाइभ हेर्दै हुनुहुन्छ प्लिज आउनुहोस्, नजिक हुनुहुन्छ भने आउनुहोस्। यहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागतम सुस्वागतम सुस्वागतम। म यहीँबाट अलिकति मन्दिरको दर्शन गराएर हामी सुरु गर्छौँ। पहिला गणेशजीको दर्शन गराउँदै हुनुहुन्छ। बोले गणपति बप्पा मोरया। ओम गं गणपतये नमो नमः। सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बप्पा मोरया। ओम सन्तोषी मात्रे नमः। ओम नमः शिवाय नमः। ओम श्रीकान्ताय कल्याण निधये श्री वेङ्कटनिवासाय श्रीनिवासाय मङ्गलम्। ॐ मङ्गलं भगवान् विष्णुः, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेन्द्रस्मरामि। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ओम स्वस्थानी मात्रे नमो नमः। हामीहरूले यहाँ स्वस्थानी माताको स्थापना गरेका छौँ र उहाँ देवीकै स्वरूप हो उहाँको। र जुन पार्वती माताले स्वयं भगवान शिवजीलाई प्राप्त गर्नको लागि यो महिना, यो तपस्या गरेको महिना हो। यसलाई तपो महिना पनि भनिन्छ, माघ महिनालाई तपो महिना पनि भनिन्छ। तपस्या गरेको हुनाले उहाँले यही तपस्याको आधारमा भगवान शिवजीलाई एक जन्म मात्र होइन कई जन्मसम्म प्राप्त गर्नुभयो। यही उपलक्ष्यमा हाम्रा नारी आमाहरूले, विशेष गरेर सम्पूर्ण पुरुषहरूले यो मात्र यस्तो स्वस्थानीको व्रत कथा हो जो स्कन्द पुराण अन्तर्गत कुमारखण्ड भनेर भनिन्छ अथवा स्कन्द कुमार संवादे माघ महात्म्य केदारखण्डे भनेर यसरी चाहिँ भनेको छ। यसको नेपालमा मात्रै धेरै प्रचार भएको हुनाले यो विशेष हाम्रो मौलिकता यस कार्यक्रममा रहेको छ हुनाले यहाँहरू नेपालीहरूले हामीले धेरै वर्षदेखि गर्दै आएका छौँ र विशेष गरेर विजय थापाजी आउँदै हुनुहुन्छ कि विश्वप्रकाशजी यहाँ हुनुहुन्छ, यहाँलाई म enepalese.comलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हाम्रो कार्यक्रमलाई, राजधानी मन्दिरको कार्यक्रमलाई धेरैभन्दा धेरै कभर गरिदिनु भएको छ। यहाँहरूलाई पुनः पुनः धन्यवाद दिँदै अब शिवजीलाई ओम नमः शिवाय, हरि ओम नमः शिवाय, हरि ओम नमः शिवाय, हरि ओम नमः शिवाय। सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम् उज्जयिन्यां महाकालम् ओंकारममलेश्वरं परल्यां वैजनाथं च डाकिन्यां भीमशङ्करं सेतुबन्धे तु रामेशं नागेशं दारुकावने वाराणस्यं तु विश्वेशं त्र्यम्बकं गौतमी तटे हिमालये तु केदारं घुष्मेशं तु शिवालये। एतानि ज्योतिर्लिङ्गानि सायं प्रातः पठेन्नरः सप्तजन्मकृतं पापं स्मरणेन विनश्यति। ओम ऐं क्लीं क्लीं चामुण्डाय विच्चे। ओम नवदुर्गाय नमः। ओम महाकाल्यै नमः। महालक्ष्मी नमः। महासरस्वत्यै नमो नमः। ओम सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीवेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं।
मेघश्यामं पीतकौशल्यवासं श्रीवत्साङ्कं कौस्तुभभासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णु वन्दे सर्वलोकैकनाथम्। हामीहरूको विशेष गरेर झाजीलाई यहाँहरू सबैले जान्नुहुन्छ, गोविन्द झा, उहाँलाई पनि म यस कार्यक्रमको स्वागतको साथमा हाम्रो शर्माजी अगाडि बसिराख्नु भएको छ, उहाँलाई पनि म स्वागत गर्दछु। स्वागतम सुस्वागतम सुस्वागतम। रामाय रामभद्राय रामचन्द्राय मानसे रघुनाथाय नाथाय सीताय पतये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अहिले हामीले वसन्त पञ्चमीको शिव सरस्वतीको पूजा पनि हामीले गरेका थियौँ, अहिलेसम्म त्यतिकै छ। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित कला या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। ॐ हं हनुमते नमः। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। ॐ गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। Very, very kindness. Now this priest is joined newly. This today is his first day, and he is from Hyderabad, Vijayawada, and his name
Manikantha.
He is from Lotus Temple, but now he joined this temple. So we are welcoming this program also. First time he is coming. Thank you for joining this temple. Okay. Guru Brahma, Guru Vishnu, Guru Devo Maheshwara, Guru Sakshat Param Brahma, Tasmai Shri Gurave Namaha. Om Namo Buddhaya Namaha, Sambuddhasya Namo Sambuddhaya Namo Arhanyanam Om Buddhaya Namaha, Jainaya Namaha, Sarvebhyo Devebhyo Namo Namaha. यस प्रकार हामीले सम्पूर्ण देवताहरूको लागि स्मरण गऱ्यौँ मन्दिरमा। अब हामीले स्वस्थानीको साथमा पूजा पनि हामीले गऱ्यौँ। यस पछाडि अब म केही कुरा म राख्न चाहन्छु, किन अब यो टाइमको पनि छ। अब हाम्रो एम्बेसडर साहब पनि सायद आउँदै हुनुहुन्छ कि के छ, आइसक्नु हो कि?
एम्बेसडर आउनु
खै देख्नु भएको छैन, आउँदै हुनुहुन्छ।
पूजाको कार्यक्रम गर्ने हो हो।
पूजा भइसक्यो, भइसक्यो, संक्षेप सबै उहाँहरूले गर्नुभयो, हाम्रो हजुर विशेष पनि गर्नुभयो।
हजुर हजुर।
अब जो आएकाले चढाउँदै जाने, यहाँ जो भेटीहरू छ त्यो भेटीहरू यहाँ यसमा राखिदिने, त्यसमा मन्दिरको लागि अरू चाहिँ प्रसादहरू चढाउनुहोस्। ओम नमः शिवाय, हरि ओम नमः शिवाय, हरि ओम नमः शिवाय, हरि ओम नमः शिवाय।
कथा सारहरू भनिदिनु हजुर।
बोले स्वस्थानी माता की जय। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। सो भक्तजनहरूलाई पनि देखाइदिनु होला। आज धेरै भक्तजनहरूको हामीले अब आशा त गर्न सकिराखेका छैनौँ, किनभने जुन समय परिस्थितिले, त्यही पनि हामीले यस कार्यक्रम कन्टिन्यू गरेका छौँ। र हामीले राजधानी मन्दिरबाट हामीले बुझ्नुपर्ने कुराहरू के छ भने हाम्रो प्रत्येक महिना हामीले भजनको कार्यक्रम गरेका थियौँ, त्यो अहिले सुरु भएको छैन। तर चारवटा कार्यक्रम हामीले सालमा हामीले त्यसमा उपस्थित हुनैपर्छ। एउटा चाहिँ वैशाख सङ्क्रान्ति जो 14 अप्रेलतिर पर्छ, हाम्रो न्यु इयर, हामी त्यसमा गर्छौँ। तिज त हाम्रो महत्त्वपूर्ण हुनै हो, यहाँ तिज हुन्छ। र आजको विशेष स्वस्थानीको साङ्गेको दिन हामी कार्यक्रम गर्छौँ। घरमा यहाँबाट सबैले पाठ गर्नुहुन्छ। व्रतको पूर्णाहुति उद्यापन भन्छ त्यसलाई, पूर्ण फल प्राप्तिको निम्ति सङ्कल्पसहित दान पुण्य गरेर हामी जुन गर्छौँ। अब घरमा हामीले पूजापाठ गर्दा सायद त्यत्रो प्रसादहरू बनाउन हामीलाई सम्भव पनि छैन होला, भने पनि कहाँ दिने कहाँ बाँड्ने, यहाँ प्रसादहरू सब वितरण हुन्छ होइन। सबै जो पनि मन्दिरमा आउनुहुन्छ, केवल नेपाली भक्तजन मात्रै आउनुहुन्न, अब सबै भारतीयहरू पनि आउनुहुन्छ, उहाँ सबैलाई हामीले प्रसाद वितरण गर्छौँ। यो महत्त्वपूर्ण कुरा छ। त्यसपछि बुद्ध पूर्णिमा, जुन बुद्धको हामीले नेपाल भनेको बुद्धको भूमि पनि हो र पशुपतिनाथको भूमि हो र पार्वती माताको भूमि हो र जानकी माता सीताको भूमि हो होइन। यस प्रकारले नेपालको जुन प्रसिद्धि छ, यो चार पाँचवटा कुराले प्रसिद्धि भएको हुनाले हामीले यस कार्यक्रमलाई स्वस्थानी माताको जुन यो पूजापाठ हो, यो विशेष गरेर हामीले सुरु गरेको कारण यो पनि हो। किनभने मौलिकता छ, नेपालको मौलिकता। किन स्कन्द पुराण त सबै भारतीयलाई थाहा छ। अब सत्यनारायण पूजा जो हुन्छ त्यो स्कन्द पुराण अन्तर्गतै छ, तर स्कन्द पुराण अन्तर्गतको केदारखण्डमा भएको जुन कथा हो केवल नेपालमा मात्रै प्रसिद्ध भएको हुनाले हामीले यसलाई प्रचार प्रसार हाम्रा बच्चाहरूलाई पनि हामीले जानकारी गराउनु पर्ने हुन्छ र भन्दै हामीले कार्यक्रमहरू सुरु गरेका हौँ। र यो माघ महिनाको महत्त्व अत्यन्त महत्त्व छ। जस्तै नेपालमा कस्तो म देख्छु भने कुनै संस्कृतको विधा पढ्नु पर्यो भने चण्डी वेद भनिन्छ। चण्डीको सबैले चण्डी पढेकै हुन्छ, केही न केही चण्डी सुरुवात, चण्डी वेद, वेदको केही मन्त्र अथवा चण्डीको पुस्तक हामीले पढ्ने हुन्छ। त्यस्तै यो स्वस्थानीको व्रत जो हो त्यस्तै पुरै गाउँ गाउँमा राति साँझ सबै महिला पुरुष वृद्ध वृद्धा युवा सबै बसेर हैन पाठ गरेर त्यसपछि प्रसाद लिने र कतिले त व्रत राख्छ। यो माघ महिना भनेको व्रत राख्ने महिना हो। यसमा जति व्रत राखिन्छ यसको ठुलो महत्त्व छ। यो व्रतको पनि बडा, व्रत भनेको नियम, यो नियम भएपछि हामीलाई सालभरि हाम्रो जीवनमा पनि एउटा उल्लास, उमङ्ग हैन, हाम्रो परिवारमा सुख शान्ति, विद्या बुद्धि यश कीर्ति सबैको भरपूर्ण भगवतको कृपा प्राप्त हुने भएको हुनाले यो महिना माघ महिनाको महत्त्व अत्यन्त महत्त्वपूर्ण महिना छ हैन। यो माघ महिना उत्तरायणमा सूर्य गएको हुनाले र पूर्णिमाको दिन सूर्यको पराक्रम पनि बढ्यो र पूर्णिमाको कारणले गर्दा चन्द्रमाको प्रभाव पनि बढ्यो। आज दुवैको सूर्य र चन्द्रमा दुवैको प्रभाव भएको हुनाले आज जे काम गरिन्छ त्यो सूर्य र चन्द्रमाको त्यत्तिकै आशीर्वाद, त्यत्तिकै महत्त्वता यसमा आएको हुनाले यो महत्त्व यसको भएको हो माघ महिना हैन। यो हामीले बुझ्नुपर्ने कुरा यही नै हो। र अब यसमा कथा स्वस्थानीको सुरु गर्दाखेरि भनिने मन्त्र सबैले भन्नुभएको छ, म भन्छु। यसो एकजनालाई टीका चाहिँ लगाइदिनु पर्ला आएकालाई। कसले लगाइदिनु? एकजना टीका लगाइदिनु। ओ त्यहाँ खाली छ, खाली टीका लगाइदिनु। ल। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदो गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता।
चार्जर
सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। पहिलो मन्त्रमा ब्रह्म भनेको सबै देवताहरूले सुरासुर सबैले पूजनीय भएको हुनाले तिनलाई नमस्कार गर्दछौँ भन्ने छ भने दोस्रो श्लोकमा माता सरस्वतीको वन्दना गरिएको छ। सरस्वती बिना केही पनि हुँदैन, सरस्वतीको ज्ञान चाहियो। त्यसपछि मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। यहाँ पर भगवानको स्तुति गरियो। त्यसपछि व्यासको पूजा गरिन्छ। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यसमा संक्षेपमा सम्पूर्ण पुराणहरूको कथाको मिश्रण गरेर यस स्वस्थानीमा बताइएको छ। पहिला सृष्टिको वर्णन, त्यसपछि गएर दक्ष प्रजापतिको यज्ञमा शिवजीको अपकार भएको हुनाले त्यो यज्ञ विखण्डन भयो। त्यसपछि पछि गएर फेरि शिवजीको आशीर्वाद प्राप्त भयो हैन। र यहाँमा के छ भने पार्वती माताले कसरी स्वस्थानीको व्रतको गर्नु भने हरितालिका तीजको कुरा पनि आएको छ त्यहाँ। यस प्रकार कथाको पुरानी कथाहरू छन् र मूल कथा जुन छ यो नवराजको कथा जुन भनिन्छ त्यो मौलिक कथा त्यो हो, त्यो जुन भारतमा हामीले पाउँदैनौँ हैन, मौलिक कथा त्यो हो। त्यो ब्रह्मपुरमा जुन शिवभट्ट गरेका व्यक्ति छन् उनका छोरा हैन, उनकी गोमा नामकी जो अत्यन्त बालिकासँग विवाह हुन्छ भन्ने कुरा पनि आएको छ त्यहाँ। पछि नवराजको जन्म हुन्छ हैन, शिव शर्माको मृत्यु भएपछि नवराज खोज्न जान्छन्। यी कथाहरू अगाडि बढ्छ र उनले त्यो प्राप्त गर्न सक्दैनन्, रूपबाट मृत्यु भएको हुन्छ। त्यसपछि नवराजको विवाह पनि हुन्छ चन्द्रावतीसँग। उनले के गरिन् भने यो प्रसादको अवहेलना गरेको हुनाले उनलाई दुःख भएको हुनाले प्रसाद हामीले छोड्नु हुँदैन। त्यसकारण यस पूजामा प्रसादको बडो महत्त्व छ। ओम नमः शिवाय, हरि ओम नमः शिवाय, हरि ओम नमः शिवाय, हरि ओम नमः शिवाय। हाम्रो राजदूत साहब आउनुभयो ल, यो यसो उहाँलाई स्वागत गरौँ। अनि यसो त्यहाँ नमोस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोर्वाहे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटिराय नमः। एउटा चेयर यहाँ ल्याइदिनुहोस् न प्लिज, यहाँ ल्याइदिनुहोस्। उहाँलाई यहाँ यसको किन हामीले यहाँ हजुर यहीँ छ चेयर, यहाँ। उहाँ हाम्रो सेक्रेटरी हो, तर अहिले उहाँले कार्यभार हाम्रो सधैँ उहाँ नै हो हाम्रो सबै काम गर्ने। उहाँलाई म स्वागत गर्न चाहन्छु राजधानी मन्दिरमा। आलोकजीले यसलाई धेरै उहाँको विषयमा भन्नुभएको छ। प्लिज यहाँ आउनुहोस्, बस्नु।
के छ?
होइन केही छैन, हजुर पनि महाभक्त हो।
पण्डितजीको विशेष आसन चाहिँदैन, मलाई यहाँ सबैलाई म ग्रिटिङ गर्छु, म एज ए होइन सबैलाई शुभकामना र यहाँ माता स्वस्थानीको आशीर्वाद सबैलाई प्राप्त होस्।
अनि यहाँ बस्नु न, होइन चाहिँदैन। ल स्वागत, स्वागत एकदम हजुर। यहाँ टिका लगाइदिउँ उहाँलाई।
Thank you. हजुरको कन्टिन्यू गर्नु, म त्यहाँ बस्दा होइन, ठिक छ।
यहीँ बसौँ, बस अनि बस बस।
म मन्दिरमा त्यस्तो
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। यो स्वस्थानीको मैले संक्षेपमा कथा मैले यहाँ यसको दिनुभएको छ। यसको विशेषता के हो? स्वस्थानी भनेको स्वमा तिष्ठति, आफ्नो आत्मामा रहेको जुन शक्ति हो उहाँ नै स्वस्थानी हो। उहाँ नै महाकाली, महालक्ष्मी, महासरस्वती हो। र पार्वती माताले उहाँकै तपस्या गरेर भगवान शिवजीलाई प्राप्त गरेको भन्ने कुरा हामीले पहिला पनि भन्यौँ। अब यसको प्रसिद्धि कस्तो छ भनेर मैले अहिले एउटा उदाहरण दिएँ। जस्तै नेपालमा या भारतमा कहीँ पनि पूजा गर्दा के गर्दा चण्डीवेद भन्ने चलन छ भने चण्डीको जति महत्त्व छ त्योभन्दा बढी नेपालमा स्वस्थानीको व्रतको महत्त्व छ, होइन? त्यस हुनाले यसको कथाहरू गर्दै जाँदाखेरि यो वैदिक कालपछि वेदमा जो रुद्र भनिन्छ, वेदमा जुन बृहस्पति भनिन्छ भने वेदमा भनेको रुद्र नै अहिले शिवजी हुन्। वेदमा भनेका बृहस्पति नै भगवान विष्णु हुन्। भगवान विष्णुको र शिवजीको जुन सान्निध्य छ दुईटाको एक, यह विष्णु स शिव, यह शिव स विष्णु। शिव र विष्णुमा कोही अन्तर छैन। शिवस्य हृदयं विष्णु हो, विष्णोस्य हृदयं शिव। विष्णुको हृदय नै शिव हो भने शिवको हृदय नै भगवान विष्णु हो। र यहाँ विशेष गरेर हामीले जान्नुपर्ने यहाँ हरिहरको कथा आएको छ। त्यो हरिहरको कथा जुन आएको छ त्यो बडा महत्त्वपूर्ण कथा हो। यस्तो हरिहर क्षेत्र हाम्रो नेपाल पनि देवघाटलाई हरिहर क्षेत्र भनिन्छ। हरि भनेको भगवान विष्णुको होइन, र हर भनेको शिव, त हर भनेको त्रिशूली र हरि भनेको गण्डकीको सङ्गम। जस्तै प्रयाग सङ्गम छ भने आदि प्रयाग चाहिँ नेपालमा छ, देवघाट। त्यस कारणले यसमा यो यहाँ एउटा श्लोक छ, बडो राम्रो श्लोक छ जसमा दुवैको वर्णन गरिएको छ, होइन? यौतौ शङ्ख कपाल भूषित करौ मालास्थि मालाधरौ देवौ द्वारवती श्मशान निलयौ नागारिको वाहनौ द्वित्रक्षौ वलयक्षय कुमघनौ श्रीशैलजा वल्लभौ पापं मे हरतां सदा हरिहरो श्रीवत्स गङ्गाधरो। यस प्रकार यसको हरिहरको कृपाले नवराजपछि के भन्छन् भने राजा बन्दछ, यो कथा आएको छ। अब राजा बनिसकेपछि जुन उनकी पत्नी चन्द्रावतीलाई लिन पठाउँछन्, उनी चाहिँ बडो दुःखी भएको भएछ भने पछि रानी बन्दछिन्। भनेपछि के छ, राम्रो कर्मले राम्रो फल पाइन्छ भन्ने कुरा हो। यसको चाहिँ अब कथाबाट सबै थाहा छ।
केवल अब आज हाम्रो भोजनको कार्यक्रम हुन्छ, यसपछि हाम्रो 7 बजे मुख्य आरती हुन्छ। आरतीपछि प्रसाद लिएर मात्रै यहाँ जाने। र अब मैले यहाँ जो जसले पनि व्रत राख्नु भएको छ, अहिले संक्षेपमा पूजा हामीले गऱ्यौँ। सबैले भनौँ, सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। अहिले हामीले पूजा गऱ्यौँ, सबैले मनबाट हृदयबाट उहाँको चाहिँ गर्दै साङ्ख्यताको गर्नको निम्ति एउटा छ। नमस्ते स्तु जगन्मातः स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी व्रतं पूर्णं तवाज्ञया। तपाईँको आज्ञाले मेरो व्रत पुरा भयो। अब म यहाँ भजन सुन्छु, त्यसपछि म व्रत लिएर व्रतको म प्रसाद लिएर मात्रै व्रतको पूर्णाहुति गर्दछु। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। अब यसपछि अन्त्यमा हामीले यहाँ उपनयतु मङ्गलम् सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण विलोलित नवनवीन दल निजय क्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। अब भजनको कार्यक्रम सुरु हुन्छ। म फेरि पनि खरेलजीलाई स्वागत गर्दै र विशेष गरेर बुढारीका नराज हुनुहुन्छ राजनजी हाम्रो धेरै आउनुभएको छ, यहाँ सबैलाई म स्वागत गर्दै अब यो कार्यक्रम अगाडि बढाउनु म अनुमति दिन्छु, यहाँहरू गर्नुहुन्छ। धन्यवाद। खोल्नुहोस् के छ। हजुर खरेलजी आउनुहोस् न, यसो टिका त लाउनु भयो। टिका लगाइदिनु। जय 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 सिया राम, जय सिया राम, जय जय हनुमान। ओम जय सिया राम, जय हनुमान, जय सिया राम, जय। मङ्गलं भगवान विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। ओम मङ्गलम। हजुरले त्यहाँ मैले सुरुवात दिएँ, त्यहाँ परिचय पनि हुन्छ, उहाँ आउँदैछन् मान्छेहरू।
ठिक छ, यो पण्डित बाहेक अरू यहाँ कोही पण्डित बसेपछि अरू सबै घर आएर प्रणाम गर्छु।
को बस एकछिन त्यहाँ अनि सबै छ। जय सिया राम जय। यो फुल चाहिँ बरु
यो चढाएर
ओ त्यहाँ स्वस्थानी राई यहाँ मामा जानु, दुवैजना जानु, दुवैजना जानुहोस्।
महाकाय कोटि सूर्य
हस्।
या कुन्देन्दु तुषारहारधवला, या शुभ्रवस्त्रावृता, या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भद्रा निःशेषजाड्यापहा।
माता की। दिदी बहिनीहरू पनि गाउन तयार हुनुहोस्। एउटा त्यो जुन अलि बढी छ उहाँहरूले जुन बढी छ।
शिवमाथि आँखा छन् चन्द्रमा, शिवमाथि आँखा छन् चन्द्रमा, जटाबाट उर्लेकी गङ्गामा, जटाबाट उर्लेकी गङ्गामा, मेरो शङ्करजीलाई सय कोटि प्रणाम, ओ मेरो शङ्करजीलाई सय कोटि प्रणाम। शिवमाथि आँखा छन् चन्द्रमा, शिवमाथि आँखा छन् चन्द्रमा, जटाबाट उर्लेकी गङ्गामा, जटाबाट उर्लेकी गङ्गामा, मेरो शङ्करजीलाई सय कोटि प्रणाम, ओ मेरो शङ्करजीलाई सय कोटि प्रणाम। नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय। खरनी छ देहभरि नागको छ माला, ओ खरनी छ देहभरि नागको छ माला, कमरमा शोभिएको बाघको छ छाला, कमरमा शोभिएको बाघको छ छाला, चन्द्र सूर्य आगो छ आँखामा, चन्द्र सूर्य आगो छ आँखामा, जटाबाट उर्लेकी गङ्गामा, जटाबाट उर्लेकी गङ्गामा, मेरो शङ्करजीलाई सय
माइक दीजिए उधर। आप लोग में से कोई गाना चाहेंगे?
सरलाजी हुन्छ? सरलाजी उहाँले दिनु बहिनीलाई।
यसो गरौँ न त, अझ 2 मिनट उहाँलाई शुभकामना दिउँ यही बेलामा।
एक सेकेन्ड, ये माइक।
हुन्छ,
कहाँ हुनुहुन्छ?
हाम्रो उहाँबाट के शुभकामना हुँदैछ त्यसपछि हामी
सबैलाई नमस्कार। यहाँ यस राजधानी मन्दिरका हाम्रा पण्डितज्यू लगायत सबै भक्तजनहरूमा, नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नेपाली राजदूतावासको तर्फबाट म कार्यवाहक राजदूत कुमार राज खरेल यहाँ सहभागी हुन पाउँदाखेरि यो स्वस्थानी माताको आज यो पूजा विसर्जनको कार्यक्रममा सहभागी हुन पाउँदाखेरि आफ्नो अहोभाग्य सम्झेको
ल आउनु मान्छे आउनु फर्केर अलिकति।
खोजिरहेको यता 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 पछाडि
छु। यहाँ सधैँ यहाँ माताको आराधना गर्ने अवसर पाएकोमा र यो यहाँहरूको चाहिँ आध्यात्मिक एउटा लगाव
यता प्रसाद यता लिएर आउनुहोस्।
र एउटा संस्कृतिको निरन्तरताको जुन चाहिँ यति राम्रोसँग अभ्यास गर्नुभएको छ, ज्यादै मलाई चाहिँ खुसी लाग्यो र मेरो तर्फबाट यो अवसरमा सबैलाई शुभकामना छ। यति नै भन्न चाहन्छु। धन्यवाद।
यहाँहरूलाई स्वागत यहाँले गर्नुभयो, यहाँलाई पनि स्वागत। हामी सबै एकचोटि ताली बजाएर गरौँ। र उहाँहरूले विशेष बुझ्नुपर्ने कुराहरू छ। हामी भक्तजनहरू त आफ्नो ठाउँमा गरिरहेका छौँ, तर यहाँहरूको कुरा पुग्छ ठाउँ ठाउँमा। त्यस हुनाले यहाँहरूलाई हामीले निमन्त्रण गर्ने कारण के हो भने त्यो कुरा पुगोस् र धर्म संस्कृतिको जुन जगेर्ना गर्नुपर्ने आवश्यकता छ। हाम्रो नेपाल त हिन्दू राष्ट्र हो, त्यस्तो कुरा हिन्दू राष्ट्र फेरि फर्कोस्, हामीले शुभकामना गरौँ। हामीलाई कुनै राजासँग सम्बन्ध राख्नुपर्ने आवश्यकता छैन जस्तो मलाई लाग्छ, किनभने धर्म भनेको सबैको लागि हो, त्यो राजाको लागि पनि हो, प्रजाको लागि पनि हो।
एउटा फोटो तान्नु, एउटा फोटो तानिदिनुहोस्।
धर्म सबैको लागि चाहिन्छ। धर्म नभएको त केही चिजै हुँदैन। वायु होस्, जल होस्, पृथ्वी होस्, सबै ठाउँ धर्मै धर्म छ। धर्म नभएपछि त अधर्म भएपछि त त्यसको कामै लाग्दैन, त्यो काम नलाग्ने चिज हुन्छ। आज हामीले हजुरको जुन वेशभूषा छ त्यो पनि धर्म नै हो। वेशभूषा, हाम्रो खानपिन, यो सबै धर्मभित्रै पर्छ। धर्म भनेको केवल त्यो एउटा ऊ मात्रै होइन, होइन। हाम्रो मौलिकता कतातिर गयो, मूलस्थली हो कता, हाम्रो वेशभाष भीषण संस्कृति कला मूल देवस्थली हो कता, होइन। यो नरहरिनाथले भनेको म सम्झन्छु। त्यस कारण हामीले कसमा छन् थलका थर तल हुँदा थारू कसोरी भई, जेठो वेद हिमाल हो सकलको कैलाश साक्षी छ यो। कैलाश अहिले हामीले बनाएको होइन, लाखौँ वर्षदेखि कैलाशले हेरिरहेछन्। जनतालाई मैले उत्पादन गरेँ, जनतालाई हामीले मैले प्रकृति दिएँ, यी जनताले के गर्दैछन् त? यिनीहरूले आफ्नो कर्मको फल पाउने हो, मैले त केही गर्ने होइन भनेर कैलाश साक्षी। वेदले केही गर्ने होइन, वेदले त वेद भगवान्ले दिनुभयो ज्ञान, तर त्यो ज्ञानको दुरुपयोग गरेका छन् कि सदुपयोग गरेका छन्, ती मानव जातिको लागि दिएको छ। त्यो मानव जातिले सदुपयोग गर्यो भने उसकै कल्याण हुने हो, दुरुपयोग गर्यो भने आफै दुःख पाउने हो। त्यस हुनाले हामीले आफ्नो कर्मकै आधार रहेछ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भू माते सङ्गोस्तु कर्मणि। मैले यति भन्न रुचाएँ। र अब यहाँ हाम्रो यो टिम यहाँलाई म परिचय पनि गराउँछु। मुरारीजी हुनुहुन्छ, उहाँ राजनजी, अर्को आज दुर्गाजी आउनु भएन जस्तो लाग्यो, जनकजी आउनु भएन।
दुर्गाजी जनकजी आउनु भएन, आउँदै हुन्थ्यो कि
उहाँ र हाम्रो टिमको र सबै भक्तहरू एक से एक, यी यहाँ हाम्रो मोहन होइन, उहाँ यादव, उहाँ चाहिँ हाम्रो तराईवासीहरूको उहाँ नेतृत्वै गर्नुहुन्छ।
मोहन यादव।
धेरै हुनुहुन्छ यहाँ हाम्रो महिला दिदीहरू एक से एक नेतृत्व गर्ने, एक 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 से एक सबै प्रख्यात हुनुहुन्छ यहाँ। त्यसैले यहाँलाई हामी सबैले स्वागत गरौँ र फेरि पनि हामीले यस्तै अवसर पाऊँ। धन्यवाद। र एकदम के भनिदिनु पर्यो भने 7 बजे हाम्रो आरती हुन्छ। आरतीपछि एउटा दुईवटा भजन भएपछि हामीले प्रसाद लिएर मात्रै सबै जाने, प्रसाद लिएर मात्रै 7 बजे
15 मिनट आरती
15 मिनट होइन, 7 बजे।
15 मिनट, त्यसपछि एक दुईवटा भजन हुन्छ, त्यसपछि
जय।
ल गर्नु।
बोलिदिनुहोस्।
ओम नमः शिवाय। जय श्री स्वस्थानी माता की जय।
जय।
मन एक बार हरि बोल, मन एक बार हरि बोल, हरि हरि बोल हरि बोल, हरि हरि बोल हरि बोल, मन एक बार हरि बोल, मन एक बार।
कथा भी बताई नेपाली भाषा में व्यक्ति, क्योंकि आज हमारा नहीं है, तो एक आप लोग को पता किसको चला होगा नहीं चला होगा, ये बात क्या है कि ये प्रत्येक साल लोग ये माघ महीना में हम लोग करते हैं। पौष शुक्ल पूर्णिमा से शुरू होकर के माघ शुक्ल पूर्णिमा तक एक महीना तक व्रत रखा जाता है। और आपको ये भी बता दूं कि ये क्यों रखा जाता है, इसका मूल प्रयोजन है कि स्वयं पार्वती माता, क्योंकि हम लोग अपने संतान की कामना के लिए, विवाह के लिए, जो भी हो, पार्वती माता के साथ में हम जाते हैं उनके, तो उन्होंने भी जिनको प्राप्त करने के लिए, भगवान शंकर को प्राप्त करने के लिए, शिव जी को प्राप्त करने के लिए जिनकी उपासना की थी, अपने अंदर में रहने वाले स्वस्थानी, उनको बाहर देखने की आवश्यकता नहीं थी, उनके अंदर में विद्यमान स्वस्थानी, उनके भीतर में रहने वाली जो शक्ति थी, उस शक्ति की उपासना उन्होंने की। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। अपने अंदर में रहने वाली जो शक्ति, जिस शक्ति को जागृत किया और जिसको जागृत करने के बाद तपस्या की, उसका फल हुआ कि उनको एक जन्म नहीं कई जन्मों तक भगवान शंकर प्राप्त हुए। इसी प्रकार हम लोग अखंड सौभाग्य की प्राप्ति के लिए, अपने बच्चों की उन्नति के लिए, पति के आयुष्य के लिए, सभी धन धान्य समृद्धि के लिए स्वस्थानी माता की पूजा की जाती है। इसलिए एक चीज बात नहीं है, सभी चीजों के लिए किया जाता है। अभी मैं हमारे general secretary of temple Alok Srivastava ji आ गए हैं, उनसे थोड़ा सा मैं चाहता हूँ कि आप थोड़ा सा 2 मिनट शुभकामना दें। हमारे डॉक्टर खरेल जी तो आ गए और उन्होंने आपका स्मरण भी किया था, लेकिन अब कोई बात नहीं, 2 minute.
Thank you Pandit ji. So on behalf of the Rajdhani Mandir, आप सभी लोगों को बेस्ट विशेष स्वास्थ्य पूजा की। कुछ दिन पहले हमने सीता विवाह भी यहाँ पे किया था, राम विवाह, पर वो एक डिफरेंट रीजन का था, नेपाल का, आप डिफरेंट रीजन से हैं, तो शुभकामनाएं उसके लिए।
ये है, ये डिफरेंट रीजन नहीं है, ये भी है।
अच्छा, ठीक है, ठीक है, I am sorry for that, मेरा लिमिटेड नॉलेज है। तो on behalf of the temple, I mean, we are really honored कि हमारे एक्सीलेंसी राजकुमार खरेल जी ने समय निकाला और इवन कोविड के टाइम में यहाँ पर आए, क्योंकि ये हॉल फुल हुआ करता था। पता नहीं आप बहुत से लोगों को आपको याद है या नहीं याद है, डॉक्टर कार्की भी आया करते थे, हमेशा वो ट्रेडिशन कंटिन्यू रहा। तो आज अटेंडेंस कम है कोविड की वजह से, that's fine, पर धीरे धीरे एक्टिविटी पिक करेंगी। तो again thank you on behalf of the Rajdhani Mandir, best wishes. And ये मंदिर आपका ही है, क्योंकि हम कभी डिस्टिंग्विश नहीं करते किसी कंट्री और रीजन को और किसी को, तो आपका मंदिर है, हमेशा आते रहें। और लॉबी में हमारे चार्ट लगे हुए हैं, बड़ा मेजर एक्सपेंशन होने वाला है। 4 टाइम्स जो अभी ये मंदिर है उसका 4 टाइम्स ये बन जाएगा, उसका परमिट अप्रूवल किसी भी दिन मिल सकता है, तो वो स्टार्ट होगा। और again thank you for Kharel Sahab for coming and finding time. We are really honored, and I will convey to my board member because it was not confirmed, that's why I did not show up, because it was not confirmed till last time, till last moment. But thank you very much for that, and I will convey to the board member and come some other day too, when everybody here, maybe Sunday को noon में किसी दिन आए जब हमारी मेन पूजा होती है। तो again thank you very much, and thank you to Motilal ji to keep the activities continue over here. Thank you very much.
Thank you, thank you. अब आखिरी समय हो रहा है, प्लीज I have भाई साहब। ओम गंगपतये नमो नमः, सिद्धिविनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बप्पा मोरया। ओम गंगपतये नमो नमः, विनायक नमो नमः,
लाउनु। बाबा
गणपतये नमो नमः, सिद्धिविनायक नमो नमः।
पुष्प माला। जय गणेश जय गणेश जय गणेश देव। माता जाकी पार्वती पिता महादेवा। हार चढ़े फूल चढ़े और चढ़े मेवा, लड्डुअन का भोग लगे संत करे सेवा। जय गणेश जय गणेश जय गणेश देवा। माता जाकी पार्वती पिता महादेवा। दीनन की लाज रखो संग सुखवारी, कामना को पूरा करो जान बलिहारी। जय गणेश जय गणेश जय गणेश देवा। माता जाकी पार्वती पिता महादेव। संतोषी महामाये गणेशानंददायिनी, शुक्रवार प्रिय देवी नारायणी नमोस्तुते। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। नमः शम्भवाय नमो भवाय नमः शङ्कराय नमस्कराय नमः शिवाय शिवतराय च। ब्रह्मा मुरारिश्चतुरान्तकारे वाणी शची भूमिसुतो बुधश्च गुरुश्च शुक्रश्च शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु। ॐ बलहासीदन्नकवरवपुः कर्णयोः कर्णिकारं बिभ्रतबालकनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरजवसुधया पूरयन् गोपवृन्दैः वृन्दारण्यं सपरमं प्राविशद्गीतकीर्तिः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ जय शिव ओंकारा भोले हर शिव। ब्रह्मा विष्णु सदा शिव भोले भोलेनाथ महादेव हर नंदी धारा। ओम जय हे आनन चतुरानन राधे शिव पंचानन राधे। हंसासन गरुड़ासन हंसासन गरुड़ासन वृषवाहन सारे। ओम जय शिव ओंकारा। जय भुज तार चतुर्भुज दस भुज अति सोहे शिव दस सोहे। तीनों लोक निरखता शिव विश्वरूप निरखता त्रिभुवन जन मोहे। ओम जय शिव ओम। अक्षमाला वनमाला रुंडमाला धारी शिव रुंडमाला धारी। चंदन मृग मद सोहे चंदन भोले शुभकारी। ओम जय शिव ओंकार। श्वेतांबर पीतांबर बागांबर अंगे शिव बागांबर अंगे। सनकादिक ब्रह्मादि सनकादिक ब्रह्मादि देवादिक संगे। ओम जय शिव ओंकार। हर के मध्य कमंडल चक्र त्रिशूल धरता त्रिशूल धरता। जग करता जग हरता सुख करता दुख हरता जग पालन करता। ओम जय शिव ओंकार। ब्रह्मा विष्णु सदा शिव जानत अविवेका शिव जानत अविवेका। प्रणवाक्षर के रंगे ओम अक्षर के जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट, क्षण में दूर करे। ओम जय जगदीश हरे। जो ध्यावे फल पावे, दुख विनसे मन का, स्वामी दुख विनसे मन का। सुख संपत्ति घर आवे, सुख संपत्ति घर आवे, कष्ट मिटे तन का। ओम जय जगदीश हरे। मात पिता तुम मेरे, शरण गहूँ मैं किसकी, स्वामी शरण पड़ूँ मैं किसकी। तुम बिन और न दूजा, प्रभु बिन और न दूजा, आस करूँ मैं किसकी। ओम जय जगदीश हरे। तुम पूर्ण परमात्मा, तुम अंतर्यामी, स्वामी तुम अंतर्यामी। पार ब्रह्म परमेश्वर, पार ब्रह्म परमेश्वर, तुम सबके स्वामी। ओम जय जगदीश हरे। तुम करुणा के सागर, तुम पालन करता, स्वामी तुम रक्षा करता। मैं मूरख खल कामी, मैं सेवक तुम स्वामी, कृपा करो भरता। ओम जय जगदीश हरे। तुम हो एक अगोचर, सबके प्राणपति, स्वामी सबके प्राणपति। किस विध मिलऊं दयामय, किस विध मिलऊं कृपामय, तुमको मैं तुमकी। ओम जय जगदीश हरे। दीन बंधु दुख हरता, ठाकुर तुम मेरे, स्वामी रक्षक तुम मेरे। अपने हाथ बढ़ाओ, अपने चरण लगाओ, द्वार चरण के। ओम जय जगदीश हरे। विषय विकार मिटाओ, पाप हरो मेरा, स्वामी कष्ट हरो मेरा। श्रद्धा भक्ति बढ़ाओ, श्रद्धा प्रेम बढ़ाओ, संतन की सेवा। ओम जय जगदीश हरे। तन मन धन सब है तेरा, स्वामी सब कुछ है तेरा। तेरा तुझको अर्पण, तेरा तुझको अर्पण, क्या लागे मेरा। ओम जय जगदीश हरे। श्याम सुंदर जी की आरती जो कोई नर गावे, स्वामी प्रेम सहित गावे। सचिदानंद स्वामी, भगत हरि स्वामी, ज्ञान सुख सब पावे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट, क्षण में दूर करे। ओम जय जगदीश हरे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ शङ्खमध्ये स्थितं तोयं ब्राह्मणं केशवोपरि अङ्गलग्नं मनुष्याणां सर्वं पापं कष्टं दुःखं व्यपोहति। देवाभिवन्दनम् आत्माभिवन्दनं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। या श्री स्वयं सुकृतिनां भवनेष्वलक्ष्मीः पापात्मनां कृतधियां हृदयेषु बुद्धि श्रद्धा सतां कुलजनप्रहरस्य लज्जा तां त्वां नतास्तु परिपालय देवि विश्वं।
देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। रोगान् शेषानपहंसि तुष्टा रुष्टा तु कामान् सकलान् अभीष्टान् त्वामाश्रितानां नमितं नराणां त्वामाश्रितायास्त्रितां जयन्ति। सर्वबाधा प्रशमनं त्रैलोक्य सखिलेश्वरी एवमेव त्वया कार्यम् अस्मद्वै विनाशनम्। बोले गणपति भगवान की जय, सुब्रह्मण्यम स्वामी की जय, अयप्पा स्वामी की जय, संतोषी माता की जय, गणपति भगवान की जय, श्रीनाथ भगवान की जय, वेंकटेश्वर भगवान की जय, दुर्गे माता की जय, गौरी शंकर भगवान की जय, लक्ष्मीनारायण भगवान की जय, स्वस्थानी माता की जय, राधा भगवान की जय, सरस्वती माता की जय, बजरंग हनुमान महाराज की जय, साईनाथ महाराज की जय, बुद्ध भगवान की जय, महावीर भगवान की जय, पार्श्वनाथ भगवान की जय, आज के आनंद की जय, वृंदावन बांके बिहारी लाल की जय। नमः पार्वती पते, हर हर महादेव शंभो। आरती वहीं पर आ रही है, आपको जल भी वहीं आ रहा है, वहीं ले लेंगे और अपने जगह में घूम जाइए। यानी कानि पापानि जन्मांतर कृतानि च तानि तानि प्रदर्शन्तो प्रदक्षिणा पदे पदे। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां च न जानामि क्षम्यतां परमेश्वरी। अपराध सहस्राणि क्रियन्ते आदिसमया दासो नत्वा क्षमस्व परमेश्वरी। मंत्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत् पूजितं मया देव परिपूर्णं तदस्तु मे। बोले स्वस्थानी माता की जय। Please bring some kanyas, kanya, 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 only kanya. भाई साहब, you come. Oh, kanya pujan. Okay, come.
पंडित जी हमें भी मिले।
Okay. Okay. This is kanya, kanya, come, please, kanya. ये आशीर्वाद। Only kanya, not Maharaj. Okay? Kanya, kanya. देखो। कन्या, नो कन्या। यो माताको आशीर्वादको लागि कन्याको पूजन गर्ने विधि छ। त्यसो कारण कन्या कोही हुनुहुन्छ घरमा? कोही हुनुहुन्छ कसैको? ल घरमा भएका तपाईँ टिका लगाएर दिने है। ल ल, उनको तरफ से। यो कन्या, okay. Who has home, please take one more. कन्या, कन्या। अरू कसैको घरमा? जय हो, जय हो। ल एउटा मात्रै छ है। ल आउनुहोस्, आउनुहोस्। यो आएपछि छोड्नु। यहाँ कन्या छन्, यहीँ दिनु पर्छ। ल बोले स्वस्थानी माता कि जब आरती भजन भजन एउटा भजन गरौँ, त्यसपछि प्रसाद लैजाउँ बाहिर प्लिज। हाम्रो दुई तिनजना रुम ल्याइराख्नुहोस्। लियो। लियो। हेल्प। वैसे बंद कर दीजिए आप ही।
प्रसाद दिएर मात्रै जाने, भजन दिनेबाट भजन।
ॐ नमो भगवते वासुदेवाय। नमो भगवते वासुदेवाय।
वासुदेवाय। स्वस्थानी व्रतको अन्तिम दिन राजधानी मन्दिरमा
कुनै पनि हुन्छ, आफ्नो दिल्लीमा पनि हुन्छ। यो पछि आउँछ।
दुर्गा भवानी की जय।
जय हो।
आज स्वस्थानी व्रत कथाको अन्तिम दिन, भजन सङ्कीर्तन, राजधानी टेम्पल।
आज यहाँ के भइरहेको छ?
नमस्कार, म मोहन कुमार यादव। आज स्वस्थानी व्रत कथाको अन्तिम दिन। यहाँ हाम्रो नेपाली समुदायका दिदीबहिनी दाजुभाइ सम्पूर्णले जुन जतिले व्रत गर्नुभयो, घरमा बस्नुभयो, आज यहाँ समापनको दिन सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइ यहाँ जम्मा भएर आज भजन सङ्कीर्तन सहित समापन कार्यक्रम आज भइरहेको छ र यो स्वस्थानी व्रत कथाको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
जय जय शिव शम्भो, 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 जय जय शिव शम्भो।
अहिले भजन कीर्तनको आनन्द लिनुहोस्। धन्यवाद।
महादेव शम्भो, महादेव शम्भो, महादेव शम्भो, महादेव शम्भो, हर हर महादेव शम्भो, महादेव शम्भो, हर हर महादेव शम्भो, महादेव शम्भो, शिव शिव महादेव शम्भो, महादेव शम्भो, शिव शिव महादेव शम्भो, महादेव शम्भो। जय जय शिव शम्भो, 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 जय जय शिव शम्भो। महादेव शम्भो, महादेव शम्भो, महादेव शम्भो, हर हर महादेव शम्भो, महादेव शम्भो, हर हर महादेव शम्भो, महादेव शम्भो, शिव शिव महादेव शम्भो, महादेव शम्भो, शिव शिव महादेव शम्भो, महादेव शम्भो। जय जय शिव शम्भो, जय जय शिव शम्भो, जय शिव शम्भो, जय जय शिव शम्भो, जय जय शिव शम्भो, जय जय शिव शम्भो, महादेव शम्भो, महादेव शम्भो, महादेव शम्भो, महादेव शम्भो, हर हर महादेव शम्भो, महादेव शम्भो, हर हर महादेव शम्भो, महादेव शम्भो, शिव शिव महादेव शम्भो, महादेव शम्भो, शिव शिव महादेव शम्भो, महादेव शम्भो। जय जय शिव शम्भो, जय जय शिव शम्भो। जय स्वस्थानी महादेवी जय। जय स्वस्थानी माता की जय। अब सबै प्रसाद सबै जाऊ, पछि। यहाँहरू सबैलाई धन्यवाद, यहाँहरू उपस्थित हुनुभयो। हामीहरूको मन्दिरको कार्यक्रम कतिलाई थाहा छैन भन्नुहुन्छ, राजधानी मन्दिर.org यो मन्दिर धेरै यहीँ नजिक छ होइन। यहाँहरूले त्यहाँ जाने प्रोग्राम कहिले कसरी भइरहेछ, हामीहरूले यो कुरा हामीले बुझ्नुपर्छ कि भारतीयहरूले गरेको कार्यक्रम पनि हाम्रै हो। त्यो कार्यक्रममा हामी भेट हुने होइन। उहाँ अखण्ड रामायणमा आउनुहुन्छ, म देखिरहेको छु।
त्यसले हामीले कार्यक्रमहरूमा आइराख्नुपर्छ।